नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी एउटा महत्त्वपूर्ण सामाजिक सवालमा छलफल गर्नेछौँ। खास गरेर अहिले देशमा, सहरमा, बजारमा, गाउँ गाउँमा धेरै नै बाल बालिकाको संरक्षण गर्नका निम्ति सङ्घ संस्थाहरू खुलेका छन्। महिला बालबालिकाहरूको रेखदेखका निम्ति, वृद्ध वृद्धाको रेखदेखका निम्ति धेरै ठाउँमा सङ्घ संस्थाहरूले काम गरिरहेका छन्। तथापि विभिन्न ठाउँमा सङ्घ संस्थाहरूले गरेको यस्ता उदाहरणीय कामले वास्तवमा धेरै नै एउटा मानवीय सेवा पनि पुगेको छ र खास गरेर उज्जवल भविष्य र भविष्यको कर्णधार भनिएका बालबालिका जो अभिभावकविहीन बनेका छन्, असहाय बनेका छन्, त्यस्ता बालबालिकाको संरक्षण, लालन पालन पोषण र शिक्षा दीक्षा अत्यन्त महत्त्वपूर्ण कुरा हो। आज हामी बालबालिकाको संरक्षण र बालबालिकाको रेखदेखमा योगदान पुर्याउँदै आएको एउटा संस्था जो कीर्तिपुरमा, काठमाडौँको कीर्तिपुरमा अवस्थित छ, महिला तथा बालबालिका विकास मञ्च नेपालद्वारा सञ्चालित नयाँ घर र हजुर माया घर छ।
माया घर।
यो जुन यो घरमा अहिले झन्डै 26वटा बालबालिकाहरू काम गर्छन्, बस्छन्, उनीहरू पढ्छन्, उनीहरूको रेखदेख भइरहेको छ। र यो बाल विकास मञ्च नेपालका अध्यक्ष हुनुहुन्छ हामीसँग आज दुर्गा पौडेल आचार्य। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर
तपाईँहरू यो 8 वर्षदेखि तपाईँहरूले बालबालिकाहरूको रेखदेख लालन पालन गर्दै आउनु भएको रहेछ होइन?
हजुर।
कसरी सुरुवात भयो? अब यहीँबाट सुरुवात गरौँ न।
यो नितान्त बालबालिकाकै संरक्षण र उनीहरूको शिक्षा दीक्षामा आधारित हुने गरी सुरुमा संस्था पनि त्यही हिसाबले दर्ता गरेको हो। त्यति बेला हामी 11 जना बालबालिकाबाट सुरु गरेका थियौँ।
अहिले 26 पुग्यो।
अहिले 26 जना छन् र यो समय अवधिभरि हामीले 5 जना आधिकारिक रूपमा पुनर्मिलन गराएका छौँ। बालबालिका कुन अवस्थाबाट एक्लो हुन्छन् र फेरि उनीहरूसँग कुन हिसाबले परिवारसँग पुनर्मिलन गराउन सकिन्छ भन्नेमा पनि हामी अब
ए भनेको कस्तो थियो त्यो अलिकता तपाईँहरूले पहिला अभिभावकविहीन थिए, पछि अभिभावक भेटिए अथवा के?
हजुर त्यो अवस्था कस्तो हाम्रो समसामयिक हिसाबमा कुरा गर्दाखेरि कहिलेकाहीँ बाबुआमाको एकदमै छोटो समयमा उनीहरू विवाह गरेर अन्त गइहाल्ने, अनि विवाह गरेर गएकी आमाले अरू कसैसँग विवाह गरेर गएकी आमाले लान चाहँदा पनि परिवारले नदिने खालको वातावरणहरू हुन्छ। त्यो अवस्थामा बच्चा घरमा पनि बाबुसँग पनि सुरक्षित नहुने र उसले आमाले पनि लान नपाउने अवस्थामा ऊ बाहिर निस्किएको हुन्छ, समुदायसँग र परिवारसँग पनि बाहिर हुन्छ। त्यो अवस्थामा अब आमासँगको माया भनेको एकदमै अलग हुन्छ। उसले आमासँगको माया चाह्यो भने हामी कुनै बालगृहमा कुनै सेवा गर्न खोज्ने मान्छेहरूले पनि उसलाई बालगृहमा राख्न सक्ने अवस्था हुँदैन। भोलि हामीले त्यही अवस्थालाई हेर्दै बालबालिकाहरूको अब उनीहरूको मेन्टालिटी कस्तो हो, उनीहरू कुन अवस्थामा विक्षिप्त छन्, उनीहरूले के चाहन्छन् भन्ने कुरा बुझ्दै गर्दा जति चाहना हो त्यति बुझ्न नसके पनि हामी त्यही क्षेत्रमा काम गर्ने भएको भएर केही हदसम्म बुझ्दा बालबालिका त्यो बच्चाको आमा कुन अवस्थामा छिन् भनेर खोज्दै जाँदाखेरि भेटेका छौँ कतिपय आमालाई।
जस्तो अहिले तपाईँका 8 वर्ष भयो होइन, कतिपय त एसएलसी भनौँ एसई पनि गरिसक्यो होला होइन?
हजुर, अहिले फर्स्ट एसई छ हाम्रो,
ए कतिजना दिँदैछन्?
एकजना मात्रै।
ए भनेपछि तपाईँहरूले अहिले पढाउने, स्याहार सुसार गर्ने सम्पूर्ण कामहरू
पढाउने हामी बाहिर स्कुलमा पढाउँछौँ, हामीसँग खाना बस्न र अब त्यो एउटा घर हो, माया घर एउटा बालबालिकाको आफ्नो घर हो, पढ्न त्यहाँबाट बाहिर जान्छ।
साँच्चै नै माया घरमा बालबच्चाले माया चाहिँ पाउँछन् कि पाउँदैन भन्ने कुरा पनि जो गम्भीर प्रश्न छ है।
यो चाहिँ मिडिया अनि तपाईँहरू जस्ता यो समाजमा भएका विकृति विसङ्गति र सहज कामका पनि उजागर गर्ने उदाहरणीय पर्सनहरू हुनुहुन्छ। यो जिम्मा चाहिँ हामीले सम्पूर्ण तपाईँहरू जस्तै समाजका सम्पूर्ण व्यक्तिहरूलाई जिम्मा दिन्छौँ। यो वास्तवमा हामीले गरे पनि यो सम्पूर्ण जिम्मा समाजमा हुने प्रत्येक अभिभावकको र यो देशमा विभिन्न खालका समाचारहरूलाई उजागर गर्ने तपाईँहरू जस्ता मिडिया पर्सनहरूको पनि हो। त्यहाँ बच्चाहरूले माया पाएका छन् कि छैनन् र त्यहाँ बच्चा सुरक्षित छन् कि छैनन् त्यो हेरेर अनि हामीलाई पनि कुन बाटो गर्दै हुनुहुन्छ है भनेर सल्लाह सुझाव दिने अधिकार पनि समाजको र तपाईँहरूको पनि हो।
मैले यो प्रसङ्ग चाहिँ किन पनि जोडाएँ भन्दाखेरि खास गरेर धेरै यस्ता बालबालिकाहरूको संरक्षण गर्ने केन्द्रहरूमा बालबच्चाहरू नै असुरक्षित भएको कुराहरू पनि बाहिर आएको छ। त्यो हिसाबले मात्रै मैले जोड्न खोजेको, अन्यथा होइन कि तपाईँ म यहीँ पनि जोड्न चाहन्छु कि खास गरेर मैले त्यही भएर सोधेको, तपाईँले साँच्चै नै माया दिनुभएको छ कि छैन, माया कसरी दिइरहनु भएको छ, के सम्भव छ?
होइन,
जस्तो हाम्रो घर परिवारमा एउटा दुईवटा बालबच्चा हुँदाखेरि त होइन उनीहरूको लालन पालन पोषण होइन पठन पाठन यी सबै कुरो गाह्रो छ भने एकजना होइन 26जना बालबच्चाहरू होइन तपाईँले हेरिरहनु भएको छ, गाह्रो छ नि है?
गाह्रो त व्यवहारमा चाहिँ गाह्रै छ सर। यो माया दिने हिसाबमा यो माया भन्ने चिज लाखौँलाई दिँदा नि सकिँदैन होला मेरो अनुभवमा। सक्नेसम्म र मेरो र यो संस्थाले गर्न सक्ने अवस्थासम्म हामी संस्थामा जति पनि साथीहरू छौँ र मैले यो सुरुवात गरेको भएर मेरो तर्फबाट बालबालिकाहरूलाई हुने माया र गर्नुपर्ने व्यवहारमा काहीँ कतै पनि कमी नहोस् भन्ने चाहना हो। गर्दै जाँदा यो मानवीय स्वभाव पनि हुन्छ, कहिलेकाहीँ उनीहरूले चाहना गरे जति नपुर्याउन पनि सकिन्छ। त्यो अनुभव चाहिँ मैले आफ्नो पनि बालपन सम्झिन्छु कहिलेकाहीँ। हामीलाई बाबुआमाले चप्पल दिनुभयो भने हामी जुत्ताको आशा गर्थ्यौँ, हाम्रो झोला पुरानो भयो भने हामी नयाँ झोलाको आशा गर्थ्यौँ। त्यो हाम्रा अभिभावकले पुर्याउन सक्नुभयो कि भएन र अहिलेको बालबालिकालाई हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ, त्यो त हामी माथिको चुनौती पनि हो। माया चाहिँ बिल्कुलै हाम्रो तर्फबाट सक्नेसम्म र अब एउटा आमाले गर्ने माया कति हुन्छ त्यो चाहिँ एकदमै प्रयासरत छौँ।
जस्तो कस्तो सामान्यतः तपाईँका बालबच्चाहरू कस्तो कस्तो खालको भन्नाले अभिभावकविहीन हो, सडक हो, कस्तो खालको बालबालिकाहरू छन् तपाईँहरूका पनि?
सडकमा पुगिसकेका हामीले दुईजना बच्चाहरू उद्धार गरेका हौँ यो नारायणघाट सडकबाटै। उसको बाबु पनि सडकमै एकदमै ड्रग्स जस्तो त्यस्तो अवस्थामा पुगेकोबाट हामीले दुइटै बच्चा दुईतिर राखेर माग्दै गरेको अवस्थाबाट हामीले त्यहाँबाट उद्धार गरेका हौँ। अरू बच्चाहरू सडकमा पुगी नसकेका, बाबुआमा दुवैजनाको मृत्यु, बाबुआमा दुवैजना बेपत्ता, अनि बाबुको मृत्युपछि आमा अर्कोसँग जानुभएको, आमाको मृत्युपछि बाबुले अर्को विवाह गरेर बस्नुभएको, बच्चा अलपत्र अवस्थामा। त्यो खालको लगभग हामीसँग तीन किसिमको बालबालिकाहरू
ए बालबच्चाहरूले तपाईँलाई त आमा नै भन्छन् होला होइन?
भन्छन्।
तपाईँको आफ्नै पनि बालबच्चा छन्,
छन् सर, मेरो दुईजना नानी बाबु छन्। यसरी क्वेसनहरू आउँदाखेरि मैले दुईवटा छन् भन्नुपर्ने बाध्यता पनि हुन्छ, त्यति बेला मलाई अलिकति असहज हुन्छ।
तर तपाईँका होइन तपाईँका 26वटै आफ्नै बालबच्चा जसरी तपाईँले माया दिइरहनु भएको छ होइन?
हजुर
सबैजनाले आमा होइन एउटा खालको जुन आमा भनेर एउटा सम्बोधन गर्छ, तपाईँलाई कस्तो फिल हुन्छ कि तपाईँले यो जुन ढङ्गको आमाले दिनुपर्ने माया होइन, ममता, स्नेह, प्रेम, सद्भाव, एउटा सबै खालको जति खालको आमाको अथाह त्यो एउटा प्रेम हो नि,
हजुर,
तपाईँलाई लाग्छ कि म आमा, मैले चाहिँ उनीहरूलाई कसरी उनीहरूलाई राम्रो पढाउने, राम्रो खुवान दिने, राम्रो लगाइदिने?
त्यो त सायद त्यो मनमा नभएको भए यो गर्ने नै थिएन सर। वास्तविक रूपमा ममता नै हो जस्तो लाग्छ मलाई। कति न्याय दिन सकियो त्यो आफ्नो ठाउँमा छ, उनीहरूले महसुस गर्ने कुरा हो। उनीहरूको भोलि लाइफले उनीहरूको बाटो कुन बाटो तय गर्छ त्यसले पनि निर्धारण गर्ने हो। निरन्तर माया दिउँ र उनीहरूको चल्ने बाटो, उनीहरूको जिन्दगी सहज बनाऊ भन्ने आशा हो। हामीलाई एउटा स्वार्थ के हो भने माया उनीहरूले आमा भन्नु नै हाम्रो लागि ठुलो स्वार्थ हो, मेरो लागि ठुलो स्वार्थ हो र संस्थाको लागि पनि। त्यो संस्थालाई अभिभावक मान्नु ती बालबालिकाले हाम्रो स्वार्थ त्यही हो सर।
यो त्यही त, यो यति गाह्रो अप्ठ्यारो पनि छ है, तर सुरुवात कसरी भयो यो? किन तपाईँलाई यो बालबच्चाहरू यो संरक्षण गर्नुपर्छ, उनीहरूको लालन पालन पोषण गर्नुपर्छ भनेर तपाईँलाई त्यो कसरी यो यतातिर चाहिँ ध्यान गयो, के भयो?
यो एउटा अब जीवन कहानी जस्तै पनि बन्छ सर। मैले केही लेख्दै पनि छु यसलाई कसरी गरेँ भनेर। बच्चाहरू म काहीँ कतै मन्दिर जाँदा कुनै ठाउँहरूमा जाँदाखेरि बच्चाहरूको अवस्थादेखि म एकदमै विक्षिप्त हुन्थेँ। मैले मन्दिर दर्शन गर्न जाँदाखेरि कतै गएर त्यहाँ बच्चाहरूको अवस्था त्यो गम खाएको मैले काठमाडौँ आउँदाखेरि फर्स्टचोटि देखेको हो। बच्चाले प्लास्टिक चुसिराखेको, त्यसमा के हुन्छ भन्ने पनि मलाई थाहा थिएन। म बिस्तारै अब आफू पारिवारिक भइयो त्यही हिसाबमा त्यही माहौलमा चल्दै जाँदाखेरि एकजना गम खाएको बच्चाले टोयलेट युज गरेको, त्यो टोयलेट हामीले 4 दिनसम्म युज गर्न सकेनौँ। त्यो टोयलेटमा तातो पानी राख्दा पनि सबै उयोहरू गर्दा पनि हामीले 4 दिनसम्म युज गर्न सकेनौँ। सडक बच्चा हो। मलाई त्यहाँदेखि कस्तो लाग्यो भने यत्रो धेरै बालबालिकाको गर्न नसके पनि कमसेकम जाने अवस्थाकालाई रोकियो भने पनि राष्ट्रको लागि पनि एउटा ठुलो हामीले गरेको कमसेकम राष्ट्रलाई केही गऱ्यौँ भन्ने अनुभव होला। र एकजना दुईजना बच्चाको पनि त्यहाँबाट सडकमा जानबाट जोगाइयो भने, यो गम खानाबाट जोगाइयो भने, हामी उसले गम युज गरेपछि युज गरेको टोयलेट त हामीले यति दिनसम्म प्रयोग गर्न सकेनौँ भने उसको वास्तविक शरीरको लागि असर के छ होला भने त्यो समयदेखि नै मैले यो सोचिराखेको थिएँ। बिस्तारै अब यति संस्था यति ठुलो होला, यसरी काम गरौँला, यति धेरै बच्चाको संरक्षण गरौँला भन्ने चाहिँ मैले सोचेको थिइनँ सर।
सोच्नु भएको थिएन।
जस बच्चाहरूसँग लगाव चाहिँ म आफू बच्चा हुनेदेखि नै हो। फेरि म स्कुल पढ्ने बेलादेखि पनि मैले बच्चाहरूलाई आफूले बाटेको रिबनहरू काटेर बाँडिदिने अनि उनीहरूको ग्याङमा बच्चाहरूसँगै बस्न एकदम हुने त्यस्तो खालको पहिल्यैदेखिको स्वभावले पनि रहेछ कि त्यस्तो बनाउने जस्तो लाग्छ मलाई।
भनेपछि सामान्यतः तपाईँले सुरुवात चाहिँ कतिजना बच्चाहरू थियो तपाईँहरूका?
सुरु हामीले आधिकारिक उद्घाटन गर्ने बेलामा हामीसँग 11 जना बालबालिकाहरू थिए
पहिला तपाईँहरू कुपन्डोलमा हुनुहुन्थ्यो, कुलेश्वरमा।
कुलेश्वरमा। हजुर,
भनेपछि बच्चाहरू अहिले तपाईँहरू अहिले कसरी राख्नु भएको छ होइन? आफ्नै घर हो, आफ्नै डेरा हो, आफ्नै के कसरी म्यानेज गर्नु, व्यवस्थापन कसरी गर्नु?
हामीसँग 10 वर्षको लिजको एउटा 1 रोपनी 3 आना बराबरको कम्पाउन्ड छ, जुन खेतलाई हामीले घर बनाउँछौँ भनेर त्यति बेला लिएका थियौँ 2 वर्ष अगाडि। त्यसमा 3 कोठाको युपिभिसीको घर हाम्रै आफ्नै लगानीमा अब ऋण धन जहाँ जसरी हुन्छ सुरु गऱ्यौँ। त्योभन्दा पछाडि 3 कोठाको राउन्ड टेबल नेपाल, उहाँहरूले बालबालिकाको अवस्था देखेर उहाँहरूले 3 कोठा बनाइदिनु भएको छ। त्यो जमिन र सम्पूर्ण हामीले तयार गऱ्यौँ। अब लगभग 8 वर्षको समयावधि छ त्यसको। त्योभन्दा पछाडि चाहिँ हामीले अहिले जुन ठाउँमा हामी बसाइ सरेर गएका छौँ त्यहाँका सम्पूर्ण अभिभावकहरू, वडा अध्यक्षज्यू, वडा सचिवज्यूहरू सम्पूर्ण पोजिटिभ हुनुहुन्छ। हामीले भन्न पनि भनेका छौँ, यो संस्था तपाईँहरूको पनि हो, यी बालबालिका तपाईँहरूका पनि हो। तपाईँहरूले ल्याइदिएको चिजलाई हामीले संरक्षण गरेर जतन गरेर उनीहरूसम्म पुर्याउने मात्रै हाम्रो काम हो। त्यसको लागि हामी सधैँभरि लिजमा बस्न सक्छौँ कि सक्दैनौँ भनेर उहाँहरूसँग पनि प्रस्ताव राखेका छौँ। सायद 10 वर्षको समय अवधि त्यहाँ बिताउन नपर्ला कि आशावादी पनि छौँ।
भनेपछि त्यो एउटा खालको तपाईँहरूले गर्नुभएको अपेक्षा जनप्रतिनिधिहरू र त्यहाँ स्थानीयले पुरा गर्लान् कि भन्ने तपाईँहरूको अपेक्षा भयो। तथापि जस्तो बालबच्चा अब होइन, त्यहाँ त त्यति धेरैजना हुनुहुन्छ होइन, उहाँहरूको लालन पालन कसरी गर्ने भन्नुहोस् त, कसरी गरिराख्नु भएको छ, जस्तो त्यो स्रोत साधन कसरी जुटाइराख्नु भएको छ?
हजुर, अहिले एउटा प्लस पोइन्ट भनेको समुदायमा हिजो हामीले सुरुवात गर्दाखेरि अलिकति समुदाय फरक किसिमको थियो। हामी एकदम खुसी पनि हुनुपर्छ सर, समुदायले बिस्तारै फड्को मार्दै गएको छ र समुदायमा हुने अभिभावकदेखि नयाँ जेनेरेसनका भाइ बहिनीहरू उनीहरू पनि सामूहिक रूपमा सेवा गर्न चाहन्छन्। अनि कसैले सामूहिक सङ्कलन गरेका हुन्छन्, कसैले आफ्नो बर्थडे सेलिब्रेट गर्न त्यहाँ गएका हुन्छन्, कसैले एनिभर्सरी सेलिब्रेट गर्न त्यहाँ गएका हुन्छन्। कमसेकम बर्थडे सेलिब्रेट गर्न जाने मान्छेले एक बोरा चामल लिएर गयो भने त्यही दिन सकिँदैन, हामीले त्यसैलाई जतन गर्ने हो। एनिभर्सरी सेलिब्रेट गर्न गएको मान्छेले 2000 रुपियाँ दिए भने उहाँको एनिभर्सरी सेलिब्रेट गर्दाखेरि हामीले एउटा खादा लगाइदिन्छौँ, सिर्फ उहाँलाई बधाई दिन्छौँ। कमसेकम उहाँले दिएको 2000मा 500 खर्च भयो भने 1500 हाम्रो बचत हुन्छ। त्यही हिसाबले सर अहिलेसम्म हाम्रो त्यस्तो स्पेसल आर्थिक स्रोत भनेको 73 र 74 सालको स्कुल फी राउन्ड टेबल नेपालले तिर्नुभयो। अनि त्यस पछाडि 3 कोठाको घर उहाँहरूले बनाइदिनु भयो। हाम्रो स्पेसल डोनर भनेकै उहाँहरू मानेछौँ हामीले अहिले। अनि बिस्तारै अब बाहिरबाट कसैले बर्थडेको लागि लग्नुभएको रकम, कसैले बर्थडेको लागि लानुभएको रासन, त्यसैलाई जतन गर्दै लगभग हामीसँग त्यस्तो साह्रो बचत, त्यति साह्रो दाता नभए पनि हामी अभावै चाहिँ छैन सर।
अभावै चाहिँ भएको छैन। ए
कन्फिडेन्स कस्तो छ भने यो समुदाय पनि हाम्रो है, सबैले बालबालिकाको लागि माया गर्नुभएको छ र उहाँहरूले पनि आफ्नो जिम्मेवारी लिनुभएको छ भन्ने अवस्थामा छौँ। त्यसैले पीडा आर्थिक अवस्थाको अब भर्खर घर बनाएका छौँ, ती खालका पीडाहरू र ती खालका अनुभवहरू आफ्नो ठाउँमा छन् र अहिले समुदायले गर्नुभएको सपोर्ट र सहयोगमा पनि फेरि अत्यन्त खुसी छौँ।
भने समुदायको त्यहाँ स्थानीय समुदाय तपाईँलाई चिन्ने, त्यो संस्थालाई जान्ने मान्छेहरूको सहभागिता अब सहयोग चाहिँ उल्लेखनीय नै रह्यो त्यसो भए।
हामीलाई मलाई चिन्ने भन्दा पनि संस्थागत हिसाबमा माया घरलाई चिन्नुहुन्छ र माया घरका बालबालिका मलाई चाहिँ माया घरमा भएका बालबालिकाको संरक्षणकर्ता हो है भनेर चाहिँ चिन्नुहुन्छ।
अहिले कस्तो लाग्छ जस्तो तपाईँले 11 जनाबाट सुरुवात गर्नुभएको बच्चाहरू अहिले आफ्नो ढङ्गले पढिरहेका छन्। जस्तो एकजना एसईमा होइन एक्जाम दिँदैछन् भनेपछि बालबच्चाहरूसँग तपाईँको त होइन बिहानदेखि बेलुकैसँग सधैँ नै छलफल भइरहने भयो, कुराकानी भइरहने भयो।
हजुर
उनीहरूको अपेक्षा चाहिँ के छ? साँच्चै हामी के बन्छौँ, मैले पढेपछि म यसो गर्छु आमा त भन्छन् नि होइन, उनीहरूले सुनाउँछन् तपाईँहरूसँग?
सर, सबैभन्दा दुःखको अनुभव चाहिँ त्यहाँनिर हुन्छ सर। हामीसँग बालबालिकाको लागि भोलिको लाइफ के गर्ने भनेर त्यस्तो दीर्घकालीन सोच चाहिँ छैन। बालबालिकाको क्वेसनले र तपाईँहरूले गरेको क्वेसनले मलाई यहाँनिर भावुक पनि बनाउँछ। एउटा अहिले एसई दिने छोरी अहिलेसम्म A+ आइरहेछ, अब ए आइरहेछ, अब यो एसएलसीमा उसको A+ आउँछ। उसको नितान्त अभिभावकविहीन भन्नुभन्दा पनि उसको बुवा पनि मोटरसाइकल एक्सिडेन्टमा डेथ भएको, उसको अङ्कल पनि मोटरसाइकलमा डेथ भएको, उसको आमाले 4-5 वर्षसम्म हामीसँग निरन्तर सहयोग गरिन् एकल महिलाको हिसाबमा। अनि हामीले उसको उहाँको बालबालिका पनि हामीसँगै राखेर संरक्षण गरेका थियौँ। उहाँको साथ हामीलाई र हाम्रो साथ उहाँलाई जस्तो भयो। अब त्यति बेला उहाँ एकदमै विक्षिप्त हुनुहुन्थ्यो, श्रीमान बितेको अब 4-5 महिनामा। अब घरमा त्यत्रो आफूसँग नभएको आर्थिक उसले ती तीनवटा बालबालिका कसरी पढाउने भन्ने अवस्थामा उहाँ हामीसँग आउनुभएको थियो। हामीले ठिकै छ, हाम्रो सहयोग तपाईँलाई र तपाईँको सहयोग हामीलाई हुन्छ भने हामी यहाँ राख्न तयार छौँ भनेर राखेका थियौँ। अब अहिले त्यही छोरी एसई दिँदैछ, फर्स्ट हाम्रो एसएलसीको ऊ पनि हो। उसको उद्देश्य भनेको स्टाफ नर्स। भोलि त्यो पुर्याउन सकिएला कि नसकिएला, हामी विभिन्न सङ्घ संस्था र व्यक्तिहरूसँग रिक्वेस्ट गरेका पनि छौँ। उसले 9 क्लासदेखि आफ्नो इच्छा जाहेर गरेदेखि नै हामीले प्रत्यक्ष अप्रत्यक्ष कोअर्डिनेसन सबैसँग गरेका छौँ। अब भोलि उसको रिजल्टपछि हामीले त्यहाँ पढाउन सकिएन भने हामीलाई सबैभन्दा ठुलो दुःख र सबैभन्दा ठुलो तिनीहरूमाथिको अन्याय त्यहाँनिर हुन्छ कि जस्तो लाग्छ। बालबालिकाका 26 जनाका 26वटा सोच छन्। कोही हामी हिरो बन्छौँ भन्छन्, कोही हामी नेपाल आर्मी बन्छौँ भन्छन्, कोही हामी डक्टर बन्छौँ भन्छन्। त्यो समयमा हामीले पुर्याउन सकेन भने त्यहाँनिर चाहिँ उनीहरूमाथि हामीले गरेको अन्याय त्यहाँनिर स्पष्ट होला कि, त्यसको चाहिँ एकदमै सबैभन्दा ठुलो डर चाहिँ त्यसको हो सर मलाई।
भनेपछि सामान्यतः उनीहरूको भविष्य उज्जवल बनाउनका निम्ति तपाईँहरूको कतै कमजोरी भइहाल्ने हो कि, अपुग हुने हो कि भन्नेको चाहिँ चिन्ता भयो। जस्तो अहिले तपाईँले अहिले मात्रै नै भन्नुहुन्छ एसई दिने जुन नानी हुनुहुन्छ उहाँको इच्छा भनेको नर्स बन्ने होइन, अब त्यसका निम्ति त फेरि फर्दर पढाइको लागि त त्यही अनुसारको खर्च, त्यही अनुसारको कलेज चाहियो होइन।
हो चाहियो
अब त्यसको जो कसरी गर्ने होला भन्ने चिन्ता एउटा आमाले जसरी गर्छन् होइन, त्यही नै गरिरहनु भएको छ तपाईँले।
हो सर।
त्यस्तो केही छ अहिले अब अरू उनलाई यसरी पढाउन सकिन्छ भन्ने खालको त्यस्तो केही त्यस्तो छ योजना?
स्पष्ट चाहिँ कहीँ कतैबाट केही आएको छैन सर। हामीले धेरै ठाउँमा प्रस्तावहरू राखेका छौँ, सबै ठाउँमा कमसेकम बालबालिकाले पढ्न पाउने देशमा यत्रा ऊहरू बनेका छन्, सङ्घ संस्थाहरू बनेका छन्, फ्री स्कलरसिपहरू धेरै आएका छन्। हामीले सम्पूर्ण ठाउँमा आवाज पनि उठाएका छौँ। जुन अब दलित भनेर कोटा छुट्याइएको छ, अनि अब दलितदेखि लिएर यो के अन्तर्जातीय हिसाबमा विभिन्न खालका उहरू छन् नि, हामीले त्यही अनुसारमा बालगृहमा संरक्षित बालबालिकाहरूको लागि पनि केही कोटा सुरक्षित भयो भने हामी जस्ता पीडामा भएका आमा बाउ र हाम्रा जस्ता लक्ष्य लिएर बसेका छोराछोरीहरू सहजसँग पढ्न पाउन्, उनीहरूले काहीँ कतै महसुस गर्न नपरोस् यो बालगृहले हामीलाई पढाउन सकेन भने हाम्रो लाइफ के हुन्छ, यो आमाले हामीलाई भने जति ऊ दिन सकेन भने हाम्रो लाइफ के हुन्छ। उनीहरूलाई पनि लगभग 9-10 क्लास पढ्ने भइसकेपछि त उनीहरू पनि सोच्न सक्ने हुन्छन्, उनीहरूले पनि सोच्दै होलान्। त्यही भएर हामीले यसैको समयमा उसलाई अहिलेसम्म हामीले यति सङ्घ संस्थासँग कुरा गरेका छौँ, तिमी निर्धक्क पढ्न पाउँछौ भनेका छौँ। भोलि कतै त्यही मेन्टलीले उसको इक्जामै नराम्रो त हुने होइन भन्ने हिसाबले कुनै पनि हालतमा हामी पढाउन सक्दैनौँ चाहिँ भनेर अहिलेसम्म भनेका छैनौँ। अब भविष्यले भन्ने कुरा, रिजल्ट पछिको कुरा समयले बताउला सर।
भनेपछि आशा गरौँ, किनभने धेरै मन कार्यहरू हुनुहुन्छ होइन, उहाँहरूले तपाईँको बालगृहमा रहेका एकजना नानी जसले एसई उत्तीर्ण गर्ने छिन् हामी अपेक्षा गरौँ, किनकि उनको पढाइ तपाईँले भन्नुअनुसार राम्रो छ होइन, कि ती नानीलाई पढाउने, ती नानीको उज्जवल भविष्यका निम्ति स्टाफ नर्स बन्ने जुन अभिलाषा छ, इच्छा छ, त्यो पुरा गर्ने छ भन्ने पनि हामी अपेक्षा गर्न सक्छौँ हामी।
हो सर, एकदम सर।
कि अब अरू बच्चाहरूको जुन चाहना कुरा गर्नुभयो, डक्टर बन्ने न होइन, हिरो बन्ने होइन, सबैको चाहना आफ्नो खालको छ होइन।
हो
अब एउटा आमाले सोच्दाखेरि नि ती चाहनाहरू पुरा गर्नका लागि चाहिँ सकेला जस्तो लाग्छ कि तपाईँलाई त्यो होइन? अब दिनौँ रूपमा खाना बनाउनु पर्यो, खुवाउनु पर्यो होइन, उनीहरूको लागि त्यो हिसाबले लुगा कपडा खोजिदिनु पर्यो, लगाइदिनु पर्यो, धोइदिनु पर्यो, गाह्रो छ नि है।
होइन सर, त्यो मैले भने प्र्याक्टिकल्ली गाह्रो छ। प्र्याक्टिकल्ली कामहरू भनेको सहज कुनै हुँदै हुँदैन। त्यसमा पनि अब बालबालिकाको एकदम संवेदनशील कुरा पनि हो, हामीले प्रत्येक हिसाबमा हेर्नुपर्ने हुन्छ। त्यो हिसाबमा भन्दै गर्दा नसकिएला भनेर काम गऱ्यो भने त झन् गाह्रो छ, एकदमै गाह्रो छ। यो मैले सकिनँ भनेर बाध्यताले गर्नुपर्ने कसैले लगाइदिएको पनि होइन, हामी सक्छौँ, यिनीहरूको संरक्षण गर्छौँ भनेर आफैले एउटा आत्मैदेखि प्रतिबद्धता गरेर सुरु गरेको काम हो।
यो कसरी सम्भव हुँदो रहेछ? एउटा भावनाले सम्भव हुने रहेछ कि एउटा आँटले सम्भावना हुने रहेछ कि होइन? एउटा मैले अघि पनि सुरुमै जोडेँ, एक दुईजना घरमा बच्चा आउँदाखेरि चाहिँ उनीहरूलाई रेखदेख गर्न कति गाह्रो छ होइन? सब त्यति धेरै बच्चाहरू एकैचोटि हेर्नु पर्दाखेरि त त्यति सहज त छैन नि तपाईँले भन्नुभएको त है।
यो सबैभन्दा ठुलो कुरो चाहना हो जस्तो लाग्छ सर। चाहना भयो भने अवश्य काम गर्न सकिन्छ प्रत्येक खालका कामहरू। अब चाहना मात्रै हुँदै गर्दा पनि यो कस्तो भने व्यक्तिगत नभएर सामाजिक भयो, त्यसले अलिकति असहज परिस्थिति सिर्जना गर्छ। चाहना हुँदै गर्दा हामीले के के गऱ्यौँ भनेर तिनीहरूमाथि हामीले गर्न नहुने काम गऱ्यौँ कि त्यो पनि हेर्न र बुझ्नुपर्ने, आफैले ख्याल गर्नुपर्ने।
आफैले ख्याल गर्नु पऱ्यो होइन।
काहीँ कतै कहिलेकाहीँ आफैले गरेको कामसँग पनि आफै सन्तुष्ट भइँदैन। हिजो हाम्रा बालबालिकाको उमेरका कुराहरू सम्झिँदा पनि उनीहरूसँग कतै अन्याय नै भएको छ कि भनेर सोच्नुपर्ने पनि बाध्यता हुन्छ। त्यो गर्दै गर्दा अहिले त फेरि सामाजिक सङ्घ संस्थाहरूप्रति हेर्ने दृष्टिकोण पनि फरक भएको छ।
विगतमा जस्तो असहयोग गर्ने, विगतमा जस्तो सामान्यत यिनले आफ्नो लागि गरेका हुन् भन्ने मान्छेहरूको सोच चेन्ज भयो भन्ने तपाईँको बुझाइ हो त्यसो भए?
सामाजिक परिवर्तन धेरै भएको छ सर। हामी जस्ता मान्छेले यो काम गर्न सक्नु भनेको सामाजिक परिवर्तनकै उपज हो। हिजो होइन, अहिले पनि छैन भन्ने होइन सर, हामीमाथि धेरै आरोपहरू आएका छन्। डलरको खेती गर्ने, अब डलरको कमाई, डलरको खेती गर्न खोलेका सङ्घ संस्थाहरू भन्ने, त्यो बिल्कुलै फरक हुनुपर्छ हाम्रो उसमा। को मान्छेले कसरी काम गरेको छ र कहाँनिर के भइरहेको छ भन्ने वास्तविक रूपमा हेरेर बुझेर त्यसलाई बाहिर ल्याउन अत्यन्त जरुरी छ। र बालबालिकाको विषयमा हामी एउटा इच्छा र चाहनाले गर्नु मात्रै भन्दा पनि उनीहरूको लाइफ के हो भनेर सोचेर पनि गर्नु आवश्यकता छ। सबैसँग आशा गरौँ सबैका मनहरू
जस्तो आरोप लाउनु र एउटा गर्नु त फरक छ नि होइन? जसले आरोप लाउँछन् उनीहरूले पनि आफूले गरेर देखाओस् न होइन?
हो।
त्यसलाई त्यसो भन्नुहुन्छ तपाईँ के हो?
होइन सर, त्यति त्यो चाहिँ भनि नहालौँ। अब यो अछुतो पनि छैन, फेरि अछुतो पनि छैन।
होइन, मैले सुरुमै भने नि धेरै ठाउँमा त्यस्ता कुराहरू आइरहेको भएर साँच्चै माया घरमा माया पाइरहेको छ नि त भनेर मान्छेको प्रश्न त छ नि त फेरि।
हो हो, त्यो भएर यो संस्था, सामाजिक सङ्घ संस्थाहरू अछुता पनि छैनन्। जसले गलत गर्नुभएको छ वास्तविक रूपमा कारवाही हुनु पनि आवश्यकता छ। र कसैले रिपोर्ट दिएकै भरमा गलत इन्टेन्सन राखेर त्यस्तो खालको उयोहरू नगर्दा राम्रो हुन्थ्यो कि, मेरो अनुरोध पनि हो।
यथार्थ चाहिँ के हो भन्ने बुझ्नु पऱ्यो होइन,
यथार्थ चाहिँ बुझ्न एकदमै अत्यन्त जरुरी छ। जहाँ गलत खालका रिपोर्टहरू नआउने बेलासम्म त्यसलाई मतलबै नगर्ने। गलत खालको कसैलाई रिसिभी हुन पनि सक्छ, हामी सबैसँग राम्रै छौँ भन्ने पनि छैन। कसैलाई रिसिभी भएर गलत खालका कुराहरू त्यहाँ पुगिसकेपछि गर्ने अनुगमन, हेर्ने तरिका नै, मेन्टालिटी नै गलत खालको बनाएर जाँदाखेरि हामीलाई पनि गाह्रो हो कि अन्याय हुन्छ कि, अब त्यो पनि हो सर।
अन्याय हुन्छ कि भन्ने पनि होइन।
अब सही सबै ठाउँमा सही नै छौँ भन्ने पनि छैन। अब
अब भविष्यमा के गर्ने भन्नुहोस् त? तपाईँको यति धेरै छोराछोरी, 26जना छोराछोरीका आमा तपाईँ, 28जना भयो होइन तपाईँको दुईवटा सहित त 28जनाका आमा दुर्गा पौडेल आचार्य हामीसँग हुनुहुन्छ होइन।
हजुर हजुर सर,
अब के गर्ने होला हेर्नुहोस् त, बालबच्चाको भविष्यसँग तपाईँको कर्म जोडिएको छ,
हजुर बिल्कुलै।
के गर्ने होला?
यो निरन्तर चल्ने प्रक्रिया हो सर। यसमा त्यति साह्रो आत्तिएर बर्बादै भयो भाँसिहाल्यो भन्नुपर्ने अवस्था चाहिँ छैन। यो दैनिक रूपमा निरन्तर रूपमा चल्ने प्रक्रिया हो। यसलाई हाम्रो सासले सक्ने बेलासम्म सहज बनाउन हामीले सहजीकरण गर्ने, त्यो हामीले वातावरण सिर्जना गर्ने हो। निरन्तर आफै चल्छ।
कति कति शालीन, कति गम्भीर ढङ्गले तपाईँले आफ्नो यो कर्मलाई निरन्तरता दिने एउटा अठोट गर्नुभयो, यहाँले समय दिनुभयो, यहाँको अभियान यी सबै नानी बाबुहरूको चाहिँ उज्जवल भविष्य बनाउने तपाईँको जुन एउटा साँच्चै नै हृदय आत्मादेखिको एउटा भावना छ, तपाईँको टिमको भावना छ, सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद एबिसी टेलिभिजन, अनि मलाई यहाँसम्म बोलाएर यो हाम्रो संस्था र हाम्रा बालबालिकाका इच्छा चाहना र हामीले गरेका कामको प्रत्येक हिस्साको समयअनुसार प्रसारण गर्ने र मैले भन्ने मौका दिनुभयो, यहाँहरूलाई मुरीमुरी धन्यवाद।
हस् हस्, धन्यवाद। यहाँलाई शुभकामना छ, यहाँको अभियान सफल होस्, धन्यवाद छ यहाँलाई।
हस्।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ महिला तथा बाल विकास मञ्च नेपालद्वारा सञ्चालित माया घरका अध्यक्ष हुनुहुन्छ उहाँ दुर्गा पौडेल आचार्य। आज हामीले बालबालिकाको भविष्य र बालबालिकाको सवालमा छलफल गऱ्यौँ। बाल गृहमा रहेका बालबालिकाहरूलाई कसरी लालन पालन पोषण र पठन पाठन गर्ने र उनीहरूको भविष्य कसरी सुनिश्चित गर्ने भन्ने सवालमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।